हेलो।
हेलो दाजु, नमस्ते।
नमस्ते, नमस्ते।
दाजु, तपाईँलाई स्वागत गर्नु चाहन्छु डाइरेक्ट लाइभमा हाम्रो गोर्खा टुडे 24x7मा।
हजुर।
त हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो त बर्गबहादुर छेत्री हो।
हजुर, लखिमपुर ढोङ्गबिल निवासी है?
हजुर।
हजुर, तपाईँ जुन चाहिँ अहिले मोहन शर्माले एउटा तपाईँहरूलाई एउटा कम्प्लेन लाउँदैछ, तपाईँ माथि एउटा उ त्यो गर्दैछ, कम्प्लेन गर्दैछ जे मन्दिरको विषय लिएर नै अलिकति तपाईँहरूलाई आरोप लाउनु हुँदैछ जे यस विषय लिएर तपाईँ के भन्नु चाहन्छ, हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
हेर्नुहोस्, जति पनि आरोप लागेका छन्, यो हाम्रो यो समाजबाट केही हामीले दोष गरेको छैन।
हजुर, हजुर।
साँचो सत्य कुरो हो। तपाईँहरूलाई मैले भनेको छु, आउनुहोस्, फिल्ड भेरिफिकेसन गर्नुहोस्, बुझ्नुहोस् कुरो के रहेछ।
हजुर।
उनले भनेका कुराहरू एउटै पनि सत्य छैनन्।
हजुर।
प्रेस मिट दिनुभएछ मोहन शर्माज्यूले।
हजुर।
त्यो चाहिँ हाम्रो नजरमा एउटै पनि हामीले साँचो भेटेका छैनौँ।
हजुर।
अब के भन्नु छ, त्यही त तपाईँहरू आउनुहोस् न, रिक्वेस्ट छ, आउनुहोस् त, आएर बुझ्नुहोस् कुरो यहाँ।
केही छैन र हाम्रो दर्शकलाई तपाईँहरूले जुन चाहिँ उहाँको सीमा, मन्दिरको सीमाको बिच विवाद लिएर नै तपाईँहरूलाई आरोप लाउनु हुँदैछ जे उहाँको सीमालाई पनि तपाईँहरूले अलिकति ठेल्नु हुँदैछ भनेर, यो विषय लिएर हाम्रो दर्शकलाई बुझाइदिनुहोस् त, के भयो के हो अलिकति।
हेर्नुहोस्, सीमा ठेल्ने कुरो, यो कुरो आज 10-12 वर्ष अगाडि नै मेन रोडबाट, माने सीमा छैन त बसो, मेन रोडबाटै उहाँकै परामर्शले उहाँले देखाइदिनु भएको अरे, त्यो हिसाबले या अलिकति वाल पहिले नै बनिएको थियो, आज 10-12 वर्ष अगाडि नै, 20 वर्ष जस्तो भयो अरे। हेर्नुहोस् है, त्यहाँपछि यो हाम्रो हरिहर मन्दिर जब नयाँ हामीले कन्स्ट्रक्सन गऱ्यौँ नि त,
भन्नुहोस् दाजु, भन्नुहोस्। हजुर।
त्यहाँपछि त्यो हरिहर मन्दिरलाई नि छेकेर अरू बाउन्डरी वाल बनाउन गइयो। जाँदाखेरि उहाँहरूले किलो ठोकिदिएको हजुर, एकदम स्पष्ट कुरो, उहाँहरूकै आमा छोरा बुहारी सबै आएर किला ठोकिदिएका थिए। हाम्रा कुनै समाजका मान्छे नै त्यहाँ गएनन्। बादमा जहाँ जहाँ भन्छन् उनीहरूले त्यहीँबाट बाउन्डरी वाल बनाइदिनु है भनेर मिस्त्रीलाई भनिदिएको थियो। त्यो हिसाबले मिस्त्रीले त्यसरी नै बनाएका हुन्। यो सत्य कुरो हो। यहाँ कुनै कमिटीको मान्छेले गएर थिचोमिचो चाहिँ गरेको छैन हजुर।
उहाँको फेरि एउटा कुरा अलिकति छ, तपाईँले छर्लङ्गै पारिदिनु होला। जुन चाहिँ मोहन शर्माले सानो नानी एकजनालाई, उहाँको छोरी दुई बहिनीलाई अत्याचार गर्यो, साथै मानसिक अत्याचार गर्यो, अरू साथै उहाँले भन्नुभएको छ उहाँलाई पनि अलिकति शारीरिक अत्याचार गर्यो। यस कुरा लिएर अलिकति तपाईँले हाम्रो दर्शकलाई छर्लङ्गै पारिदिनुहोस् त।
हेर्नुहोस् हजुर, यो उनको त्यो सानो नानीको बारेमा चाहिँ अब मेरो त घर अलिकति टाढै पर्छ। अब एनी टाइम हामी त्यो मन्दिर कम्प्लेक्समा हुँदौँ। हेर्नुहोस् है, त्यहाँ मन्दिरकै छेउमा पल्लोपट्टि मोहन शर्माको घर छ, वल्लो साइडमा जादव करेल भन्नेको घर छ। हेर्ने है, दोकान पनि छ, घर पनि छ। अब भनेको सुनेको हिसाबले कता हो त्यो मोहन शर्माकी ती सानी छोरी आएर जादव करेलज्यूको फुल बगानमा आएर कता के एउटा असरले न केले फुललाई माने झार्ने न के आएर के गर्नु त थाहा छैन। अब भनेको माने भनाइ हिसाबले गर्दाखेरि फुलबारीका जुन मालिक जादव करेलज्यूले है त्यो के गरे कि बाबु त्यो गर्नुहुन्छ त्यस्तो निक्ली बाहिर भनेर माने हकार्नु भयो, केटाकेटीलाई अब हकार्नु भयो, त्यो स्वाभाविक कुरो हो। र हकारेर बाहिर निकालेर माने पठाउनु भएछ।
भन्नुहोस् दाजु।
त्यतिखेर मोहन शर्माज्यू अब कहाँ के अब जान्दिनँ है, यी सब कुरा चाहिँ सुनेको। अब त्यहाँबाट मेरो छोरीलाई के के गरौँ भनेर आएर छोरीलाई सट्की स्वा अर्काको उसमा गकी घन्टन भनेर कुटो गरेको सानो बालकलाई। त्यहाँपछि त्यो दोकान छ नि त, त्यहाँ घर अगाडि दोकानमा हाम्रा कृष्ण गौतमज्यू पनि हुनुहुँदो रहेछ। उहाँले देख्नु भएछ, देख्नु भएर उहाँले भन्नुभयो, तैँले त्यो बालकका छोरीलाई किन कुटेको, ज्वाइँले त के गर्नुभएको थिएन, किन त्यो उत्तर गरेकी निक्लिए भन्नुभएको थियो, किन त्यो बालक नानीलाई कुटेको भन्दाखेरि त्यहाँबाट मोहन शर्माले त्यो वयोज्येष्ठ 80 प्लस भएको मान्छेलाई ननसेन्स के के दलाल अनेक खन्ना गरेर के के गाली गर्यो अरे। हेर्ने है, अब सुनेका कुरा हुन्। त्यहाँपछि कुरो चाहिँ त्यो चाहिँ त्यस्तो भएको हो। अब मेरो आँखा अगाडि भएको होइन। हेर्नुहोस्, त्यो चाहिँ सत्य कुरो। अब यो गौतमज्यू पनि यही हुनुहुन्छ, बात मार्न सक्नुहुन्छ, बात मार्ने।
एकछिन पछि उहाँसँग चाहिँ ठोस आरोप लागेको छ र एकछिनमा उहाँसँग अलिकति एकछिनपछि म हामी उहाँसँग वार्तालाप गर्न चाहन्छु। र हालैमा जुन चाहिँ तपाईँहरूको मन्दिरको जुन चाहिँ कुरा गर्नुभयो, जुन चाहिँ पानी लिएर उहाँले अलिकति गर्नुभयो जे पानी बन्द गरेर उहाँको फसललाई नष्ट गरेको छ भनेर उहाँले भन्नुभएको छ। यस विषय लिएर पनि तपाईँले अलिकति छर्लङ्ग पारिदिनुहोस् त।
यो चाहिँ कुरो यस्तो हेर्नुहोस्, हरिहर मन्दिर त बनियो, छड्याला मन्दिर छ कि हाम्रो नि त। छड्याला मन्दिरको पानी हामीले माथिबाटै पाइपिङ गरेर पानी बाहिर निकालेको छ। निकालेर पल्लोपट्टि फेरि अहिले हाम्रो नामघर एउटा सरकारको एमपी फन्डको नि पैसो अलिकति माने स्याङ्सन भएको थियो र हामीसँग नै अलिकति पुँजी थियो। त्यो पुँजीले हामीले नामघर माने वल्ला मन्दिरदेखि वल्लापट्टि नामघर बनाउँदैछौँ र त्यसले गर्दाखेरि अब त्यो माथिबाट आएको माने जुन पानीको पाइप अब त्यो अलिकति पुरिएर यता नालो खन्ने हाम्रो विचार छँदैछ। हेर्ने है, यसै उतासम्म छ उसको मोहन शर्माको बारी र हाम्रो मन्दिरको बराबरै छ। त्यहाँ कोही पानी हाल्ने वा उता गएर उनको फसल नष्ट होस् भन्ने हाम्रो इरादा केही पनि होइन। हाम्रो चाहिँ माने कन्स्ट्रक्सन चल्दैछ र अहिले पनि चल्दैछ, आएर हेर्नुहोस्, यहाँ देख्नुहुन्छ तपाईँहरूले। त्यस्तो भएको हो। खोइ जानी जानी अर्काको फसल कहिले नष्ट गर्छ हजुर, यो खोइ अब उही जानुहोस्, मोहन शर्मै जान्नुहुन्छ, अब हामीले चाहिँ के भन्नु।
हजुर, अनि जुन चाहिँ कुरा मन्दिरको स्थापित सौन लिएर अलिकति विवाद भएको छ भनेर उहाँले भन्नुभएको छ, यस विषय लिएर अलिकति हाम्रो दर्शकलाई छर्लङ्गै पारिदिनुहोस्।
होइन, त्यो त उसले भनेर हुँदैन हजुर, त्यो मैले भनेर नै हुँदैन। यहाँ वयोज्येष्ठ अरू मानिसहरू हुनुहुन्छ, हेर्नुहोस् है, यो सन् तारिक त अब समस्त राइजभर सिद्धान्त गरेको हो। यो यसमा चाहिँ छैन। अब हरिहर मन्दिर चाहिँ हरिहर नामले मन्दिर चाहिँ स्थापना भएको 1980 नै हो, त्यो चाहिँ छर्लङ्ग कुरो हो। त्यहाँभन्दा अगाडि कहाँ कुनै एउटा गाउँमा विष्णु मन्दिर थिए क्या र कुनै एउटा गाउँमा शिव मन्दिर थिए अरे, होइन, अरेका कुरा है हजुर, हामीले त अब देखेन पनि। देखेन भने विष्णु मन्दिर चाहिँ देखिएको थियो, शिव मन्दिर त मैले चाहिँ देखेको पनि थिइनँ, बारू गएको पनि थिएन कि के के हो कि। र भरे ती दुइटै मन्दिर हाम्रो यो त माने दिक्रङ नदीको नि त बान विध्वस्त एरिया हो, नदीको गराखनियामा दुइटै मन्दिर गएपछि धेरै वर्ष मन्दिरको कोही थानतित थिएन। भरे फेरि हाम्रो समाजले होइन एउटा त धार्मिक अनुष्ठान चाहिन्छ भनेर भलो सोचेर हरिहर मन्दिर नाम दिएर फेरि एउटा नयाँ मन्दिर माने हरिहर नामले पाठ पूजा गर्न थालेको चाहिँ सत्य कुरो हो। त्यो हरिहर मन्दिरको स्थापना चाहिँ 1980 मा भएको यो सत्य कुरो हो हजुर।
फेरि एउटा तपाईँहरूमाथि आरोप लाउनुभएको छ जे उहाँले जुन चाहिँ दान गर्नुभएको जुन चाहिँ माटो हरिहर मन्दिरको नाममा, त्यो माटो पनि तपाईँहरूले जबरजस्ती उहाँलाई बिक्री गर भनेर कागजलाई गर्नुपर्छ भन्ने खालको उहाँलाई दबाब एउटा परेको छ भनेर हामीहरूलाई भन्नुभएको छ। यस विषयलाई हाम्रो दर्शकलाई अलिकति छर्लङ्ग पारिदिनुहोस् त।
यो चाहिँ कुरो यस्तो हेर्नुहोस्, उहाँहरूका बाहरू कति भाइ हुनु? बाहरू दुई तिन भाइ कति थिए क्यार। अब मोहन शर्माको बा, उनीहरूको अब अर्को काका बा, जग्गा त सबैको भाग भाग हुँदैन।
हजुर,
हेर्नुहोस् है, भाग भाग हुनाले अहिले चाहिँ उसको बडा काका मोहन शर्माको बाको भाइ, भाइको भागको माटो त्यो भाइका माने नातिले दान गरेको, दान पनि होइन हजुर, त्यसको विनिमय छ के। उनले माटो म माने कतै मन्दिर बनाउने माटो नभएर हाम्रो राजले पनि पुरा उसलाई माने प्रेस गरे जे तेरो यो माटो छ त्यो माटो दे मन्दिर बनाऊ। त्यसको विनिमयमा त्यतिखेर एजिपी सरकार थियो, राम्रो सम्पर्क थियो र हाम्रो समाजको, उसलाई नोकरी एउटा दियार त्यो माटो उसले मन्दिरलाई माने दान दिएको। अब दान त होइन, विनिमय छ त्यसमा। नोकरीको सट्टामा उसले त्यो माटो दिएको थियो मन्दिरलाई। हेर्नुहोस् त, त्यो मोहन शर्मा यो माटो भाग भएका हुन्, मोहन शर्माको हिस्साको माटो होइन, उसको काका बाको हिस्साको माटो चाहिँ भगवानको मन्दिरलाई दिया गएको हो। कुरो चाहिँ यो हो।
र अन्तिममा हाम्रो जुन चाहिँ हाम्रो दर्शक गोर्खा टुडे 24x7 हेरिरहने जम्मै गोर्खाली आसामभरि नभएर विश्वभरि छरेको हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको तर्फबाट जुन चाहिँ तपाईँ हरिहर मन्दिरको एउटा दायित्वमा तपाईँ विराजमान हुनुहुन्छ र यस विषय लिएर छोटकरीमा तपाईँ हाम्रो दर्शकलाई बताइदिनुहोस् त के तपाईँतिरबाट के भनाइरहन्छ अन्तिममा?
भनाइ त अब के भन्नु, हेर्नुहोस् है, अब मोहन शर्माले अब के सोचेर के गर्न खोजेको उही अब खोज्नु भएको उही जान्नुहुन्छ। हाम्रो चाहिँ हिसाबले हाम्रो समस्त डङ्गबिलवासी हाम्रो गोर्खालीको हिसाबले हामीले त्यसको कोही अनिष्ट गर्ने मनोभावना लिएर त्यो मन्दिर स्थापना गरेको नि होइन। भगवानको मन्दिर हो कि अर्कालाई हामीले किन त्यो माने अनिष्ट गराएर भगवानको सेवा गरेर नि त हाम्रो केही फाइदा हुने होइन। हेर्नु, जति पनि आरोप मोहन शर्माले लगाएको छ यी चाहिँ मेरो चाहिँ हिसाबले त्यो बिल्कुल झुट हुन्, त्यहाँ कुनै साँचो सत्य भन्ने कुरो छैन। ऊ आफूले अब अनेक खन्न गरी हिँड्नुहुन्छ, खोइ भगवान जाने, राजले बोलाए ठाउँमा पनि आउनुहुन्न, करले ल्याउनुपर्छ। अनेक खन्न भइ जस्ता मान्छेलाई अपदस्थ गरेर हिँड्नुहुन्छ, बाटो बाटोमा अनेक खन्न बग्दै हिँड्नुहुन्छ। र त्यस्तो नहोस्, हामी चाहिँ अब सबै डङ्गबिलवासीले यही सोचेका छौँ, हामी एक भएर आफ्नो अञ्चलको उन्नति गरौँ, आफ्नो समाजको उन्नति गरौँ भन्ने सोचेको छ। अब उहाँले चाहिँ के सोचेर यो गराउनु भएको उहाँै जान्नुहुन्छ। हजुर,
धेरै धेरै धन्यवाद छ दाजुलाई हाम्रो यस गोर्खा टुडे 24x7मा। यहाँ फेरि तपाईँले भन्नुभएको छ यहाँ कृष्ण उहाँ हुनुहुन्छ र तपाईँ उहाँसँग नै कुरा गर्नु भनेर तपाईँले भन्नुभएको छ। उहाँ तपाईँको क्षमा हुनुहुन्छ के हो?
हजुर, म तिनै बिहान बात भयो नि त भाइसँग।
हजुर, कृष्ण गौतम। हजुर।
हजुर, म आइरहेको थिएँ, माने हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ उहाँ अहिले यो श्री श्री हरिहर मन्दिर कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ, सभापतिज्यू।
हजुर।
उहाँसँग मैले नै सल्लाह गर्न भनेर आएको थिएँ। त्यहाँ मेरो सामनेमा हुनुहुन्छ, तपाईँ के सोध्नु छ सोध्नुहोस् त।
हजुर, कृष्ण गौतमज्यूलाई दिनुहोस्।
मैले हजुर ल।
भन्नुहोस् त हजुर।
नमस्ते हजुर, हजुरलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7 हाम्रो यस पोर्टेड च्यानलमा। तपाईँ कृष्ण गौतम हुनुहुन्छ है?
हजुर भन्नुहोस्।
हजुर, जुन चाहिँ धेरै विवादमा अलिकति परेको थियो र यस विवादको विषय लिएर तपाईँले पनि अलिकति छर्लङ्गै पारिदिनुहुन्छ कि भनेर तपाईँसँग अलिकति हाम्रो सम्पर्क गर्नु गयौँ र जुन चाहिँ हरिहर मन्दिरको विषय लिएर नै तपाईँसँग अलिकति कुरा गर्नु चाहे। हरिहर मन्दिरको दान कृष्ण यहाँ मोहन शर्माले दिनुभएको न उहाँको पुर्खौलीले दिनुभएको?
उहाँको पुर्खाले दिएको, काकाले दिएको, वासुदेव शर्मा।
हजुर।
काका हुनुहुन्छ, उहाँले दान सूत्रे पनि होइन, विनिमय, अघि भनिहाल्नु म सेक्रेटरीज्यूले।
हजुर।
विनिमयमा दिएको।
हजुर।
म माटो 1 बिघा दिन्छु मेरो भएको र त्यसको विनिमयमा छोरालाई नोकरी दिलाइदिनुपर्छ एउटा भन्दा एजिबीको दिन थियो र त्यो एजिबीको दिनमा एमएलएसँग लागि मेली गरेर उहाँको नोकरी गराइदिउँ अनि त्यो माटो हामीहरूले लिएको हो। र जति पनि कुरा हाम्रा सेक्रेटरीज्यूले तपाईँले भन्नुभयो सत्य हो, यहाँ कोही झुटा छैन। सुन्नुहुँदैछ नि?
हजुर भन्नुहोस्, हामी सुनिरहेछौँ।
सत्य हुन्। उहाँले जुन जति पनि कुरा भन्नुभयो त्यही कुरा हो, अरू केही छैन त्यहाँ।
जुन चाहिँ कृष्ण गौतमज्यूले हामीहरूलाई आजदेखि प्राय 10 वर्ष अगाडिदेखि हामीहरूलाई बर्बर अत्याचार गरिरहेछ भनेर मोहन शर्माले तपाईँमाथि आरोप लाउनु भएको छ। यस विषय लिएर तपाईँ भन्नुहोस् त के भन्नु चाहनुहुन्छ?
के भन्नु अब, म त अहिले 3 साल हुँदैछ म यहाँको सभापति भएको। त्यहाँभन्दा अगाडि चन्द्र छेत्रीजी हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यो 10 वर्ष भनेको त त्यो झुटा कुरा हो। 3 सालै हुँदैछ म सभापति भएको, सुन्नुभयो कि त? त्यो त्यसै फ्रेम लगाएको त्यो आक्रोश मनोभाव लिएर मैले जेनिभा मिटिङमा उहाँले जे जे भन्नुभएको थियो, जसरी हामीलाई एट्याक गर्नुभएको थियो, हेर्नुहोस् है, मलाई के अरे दलाल नन सेन्सस मलाई गाली गर्नुभयो, अपमान गर्नुभयो। एउटा समाजको सभापतिलाई अपमान गर्दा सबै राइज ऊ भए, असन्तुष्ट भए र उहाँलाई बोलाएर माफी माग्न बोलाएको थियो, आउनु पनि भएको थियो, माफी माग्नु पनि खोज्नै हुनुहुन्थ्यो। तर हाम्रा केटाहरूले अलिक उच्छचे, उहाँले अलिक कराए, दाबी धम्की दिँदाखेरि उहाँ भागेर जानुभयो घरतिर। कुरा त्यही हो। त्यहाँबाट उहाँले हामीहरूका उपरमा केस दिनुभयो थानामा। सुन्दै हुनुहुन्छ नि, होइन?
हजुर भन्नुहोस्, हामी च्यानलमा छौँ, भन्नुहोस्।
अनि थानामा केस पनि भयो, हामी केसमा पनि गयौँ। अनि थानाले आएर इन्क्वायरी पनि गर्यो, सबै थोक यहाँ केही पनि भेटेन, सब झुटा हुन्। उहाँले जति पनि कुरा भन्नुभएको, जति पनि उ गर्नुभएको थियो, ती सबै झुटा भेटो। केसले केही पनि गरेन, थानाले पनि केही पनि गरेन। त कुरा तिनी हुन्, अरू के भन्नु त्यहाँभन्दा अब।
र नानी एकजनालाई कुटुङ मारुङ गर्ने खालको पनि मोहन शर्माले गर्नुभएको छ, यस विषय लिएर अलिकति भनिदिनुहोस् त।
त्यो सब झुटा हो। हामी दुईजना त्यो जुन कणेलज्यू हुनुहुन्थ्यो दोकान, त्यहाँ दुईजना बसिरहेको थियौँ। उहाँका नानीले त्यही फुलबारीमा हिर्काइरहेकी रहेछ। अनि ती कणेलज्यूले हकार दिनुभयो, नानी के गरेको, जा घर जा भनेर गई। अनि उतामा बाबु मोहन शर्मा आउँदै रहेछन्। आउँदाखेरि छोरीलाई पिट्दै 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 लगे। अनि आएर अनि घुरेर आयो। अनि मैले भने त्यो साना नानीलाई किन कुटेकी बाबु तैँले भनेर मैले भन्दा, अरे ननसेन्स, दलाल, मन्दिरको दलाल त म भनेर मलाई जबरजस्ती गर्यो, अबजस्त गर्यो, एकदम नराम्रो चालले भने। त्यही हो कुरो।
र फसलको नष्टको विषय लिएर पनि तपाईँहरूले अलिकति मोहन शर्माले भन्नुभएको छ, छोटकरीमा तपाईँले बताइदिनुहोस्, छोटोमा बताइदिनुहोस्।
फसल त अघि सेक्रेटरीज्यूले भनिहाल्नुभयो नि, त्यही पानीको कुरो है कुरो छ। त्यो मन्दिरका काखबाट हामीले पाइप लगाएर पोखरीमा हाल्ने व्यवस्था गरेको छ। आएर तपाईँले सरजमिन आएर तदन्त गर्नुहोस् न, सबै सर्लङ्ग देखिहाल्नुहुन्छ। हामीले के अन्याय गर्न गएका छौँ त्यो मान्छेलाई?
ल हजुर, तपाईँलाई जुन चाहिँ मोहन शर्माको जुन चाहिँ जति पनि कुरा उहाँले हामीहरूलाई भन्नुभएको थियो, यो कुराहरू सबै झुटो हो भनेर तपाईँले भन्नु चाहनुभएको है?
सबै झुटा हुन्, सबै झुटा। यहाँ आएर सरजमिन तपाईँले तदन्त गर्नुहोस् न, सबैलाई यहाँको गोर्खा जातिले सबैले स्टेटमेन्ट दिनुहुन्छ तपाईँहरूलाई।
हजुर कृष्णज्यू, अब हामी तपाईँबाट बिदा चाहन्छु र अन्तमा तपाईँले जुन चाहिँ हाम्रो दर्शकहरू छन् आसामभरि साथै विश्वभरि छरेर हाम्रो दर्शकहरू छन्, उहाँलाई तपाईँले छोटकरीमा के भन्नु चाहनुहुन्छ भन्नुहोस् त।
अब के भन्नु, कुरा तिनी हुन्, भन्न केही पनि छैन। भविष्यमा यस्तो चाहिँ उहाँले नगरून्, प्रचार नगरून्। एउटा गोर्खा छन्, गोर्खाहरूलाई सोध्नुहोस्। र हामी सब एक भएर यहाँ मिलापिरीतिले बसेका छौँ, कसैसँग केही बागवितण्डा हाइका चाहिँ केही पनि छैन। सुन्नुभयो कि त?
भन्नुहोस्, हामी च्यानलमा छौँ।
केही पनि छैन, केही पनि छैन। सब झुटा हुन्। उहाँले जुन फरेब लगाउनु भएको छ सब झुटा हुन्, सब झुटा हुन्।
धन्यवाद छ कृष्ण हाम्रो दाजुज्यू। यहाँ हुनुहुन्थ्यो दर्शक पनि यहाँ हुनुहुन्थ्यो लखिमपुर जिल्ला निवासी ढोङ्गबिल निवासी र यो ढोङ्गबिल निवासी।
हजुर,
त हजुरको नाम के भन्नुभयो?
कृष्ण गौतम।
हजुर, कृष्ण गौतमज्यू यहाँ हुनुहुन्थ्यो र हामी यस टेलिफोनिक मार्फतबाट बिदा चाहन्छु र परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। धन्यवाद छ दाजुलाई।
धन्यवाद, धन्यवाद।